तपाईसँग बाइबल छ भने कृपया तेस्रो यूहन्नालाई खोल्नुहोस्। पहिला सरसर्ती त्यो पुरै पत्र पढौँ। यूहन्नाले सुसमाचार पनि लेख्नु भएको छ, प्रकाशको किताब पनि लेख्नु भएको छ र त्यसपछि तीनवटा पत्र पनि लेख्नु भएको छ, पहिलो, दोस्रो, तेस्रो यूहन्ना। अनि हामी चाहिँ तेस्रो उनको अन्तिम पत्र आज पढ्ने प्रयास गरौँ। तेस्रो यूहन्नाको 1 पददेखि लिएर 15 पदसम्म, त्यसमा एउटा मात्र अध्याय छ। एल्डरबाट मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्दछु, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्। तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ र? प्रिय हो, तिमीले विश्वासयोग्य काम गर्दछौ जब तिमीले दाजुभाइको विशेष गरी परदेशीहरूको सेवा गर्दछौ। तिनीहरूले मण्डलीको सामुन्ने तिम्रो प्रेमको गवाही दिएका छन्। परमेश्वरको दृष्टिमा मनपर्दो गरी तिनीहरूका यात्रामा जाने प्रबन्ध मिलाइदियो भने तिमीले असल गर्दछौ। किनभने अविश्वासीहरूबाट केही नलिई तिनीहरू उहाँका नाउँको खातिर यात्रामा निस्केका हुन्। यसकारण यस्ता मानिसहरूलाई सेवा सत्कार गर्नुपर्छ ताकि हामीहरू सत्यतामा सहकर्मी बन्न सकौँ। मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरूमा ठुलो हुन खोज्ने डियोत्रिफसले मेरो अधिकार स्वीकार गर्दैन। यसकारण जब म आउँछु त्यसले गरिरहेका कामहरूको कुरा उठाउनेछु। हाम्रो विरुद्धमा त्यसले खराब कुराहरू बकिहिँड्छ। त्यतिमा सन्तुष्ट नभएर त्यसले भाइहरूलाई स्वागत गर्न इन्कार गर्छ र तिनीहरूलाई स्वागत गर्न चाहनेहरूलाई पनि रोक्छ र तिनीहरूलाई मण्डलीबाट बाहिर निकालिदिन्छ। प्रिय हो, खराबीको अनुसरण नगर, तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डेमेत्रियसको निम्ति त सबै मानिसहरूले गवाही दिएका छन् र सत्यले पनि सो गवाही दिन्छ। हामी पनि गवाही दिन्छौँ र तिमी जान्दछौ कि हाम्रो गवाही सत्य छ। मैले धेरै कुराहरू लेख्नुपर्ने थियो, तर मसी र कलमले ती तिमीलाई लेख्न म चाहन्न, तर तिमीलाई चाँडै भेट्ने आशा गर्दछु र हामी आम्ने सामने भेटेर कुरा गरौँला। तिमीलाई शान्ति मिलोस्। सबै मित्रहरूबाट तिमीलाई अभिवादन। मित्रहरूलाई नाउँ लिएर अभिवादन देऊ। नयाँ नियमलाई पढ्दाखेरि हामीले एकमुष्ट बुझ्नुपर्ने हुन्छ यसलाई कि यसमा धेरै प्रकारका व्यक्तिहरू छन्, अगुवाहरू छन्, विश्वासीहरू छन्, मण्डलीहरू छन्, समाज छन्, भाषाभाषी बोल्ने मानिसहरू छन्, विभिन्न देशहरू छन्। यो चारैतिर त्यति बेलाको त्यो संसारभरि फैलिएको एउटा समुदाय भए तापनि त्यसलाई एउटै साङ्लामा बाँधेर राख्ने मर्म नै हो परमेश्वरको वचन, सुसमाचार भनौँ। अनि यो सुसमाचार प्रचार गर्नको लागि येशू प्रभुले 12 जना चेलाहरू छान्नुभयो। यी 12 जना चेलाहरू पछि पनि तिनीहरूको जीवन जस्तै अनुसरण गर्ने अरू चेलाहरू पनि थिए। 12 जना चेलाहरूका चेलाहरू पनि थिए। अनि ती 12 जना चेलाहरूका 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 चेलाहरू चौथो, पाँचौँ, छैटौँ पुस्तासम्म पनि नयाँ नियमको मण्डली एकदमै व्यक्तिगत सम्बन्धमा आधारित मण्डली थियो। व्यक्तिगत सम्बन्ध हुन्थ्यो। अगुवा, पास्टर अथवा प्रेरित यी सबैले आफ्ना मण्डलीका विश्वासीहरूसँग नजिकको सम्बन्ध कायम राखेको हुँदथे। त्यस्तै हामीले बिहानको सेसनबाट हेऱ्यौँ कि कसरी घर अति महत्त्वपूर्ण थियो कि असल अगुवा, असल पास्टरलाई आफ्नो घरमा निम्तो दिनु, घरमा स्वागत गर्नु, त्यति बेलाका विश्वासीहरू अत्यन्त खुसी हुन्थे। एक किसिमको होडबाजी हुन्थ्यो। त्यसपछि त कोरिन्थीको मण्डलीमा त त्यसले समस्या नै बनाइदियो कि कसरी भने विभाजनै हुन थाल्यो। फलानु पावल मेरो घरमा आउँछ, ए तिम्रो घरमा त पावल मात्रै आएको, मेरो घरमा त पत्रुस आएको, ए तिम्रो घरमा त पत्रुस आयो, मेरो घरमा त अपोलोस आएको।
यस्तो प्रकारको होडबाजी पनि त्यहाँ देखा पर्यो। र पावलको एउटा समस्या अथवा पावलले सामना गर्नु परेको एउटा समस्या के भनेदेखि विश्वासीहरू घरमा आइसके, अगुवाहरू घरमा आइसकेपछि त्यसपछि ती हुने खाने विश्वासीहरूले आफूलाई मनपर्ने अगुवालाई जाने आउने बाटो खर्च पनि दिने र केही गरी त्यो अगुवा त्यसै सहरमा बसेको खण्डमा त्यो अगुवाको लाग्ने खर्च पनि दिने। अङ्ग्रेजी शब्द छ पेट्रोन। पेट्रोन। हिजो आज अनलाइनको संसारमा तपाईँले कुनै व्यक्तिलाई सहायता गर्न चाहनुहुन्छ भने त्यो डोनेसन दिने अथवा भेटी दिने एउटा एप छ अथवा सिस्टम छ, त्यसलाई पेट्रोन पनि भनिन्छ। जस्तै तपाईँ मेरो वचन युट्युबमा सुन्नुहुन्छ, फेसबुकमा सुन्नुहुन्छ भने यदि तपाईँले त्यो व्यक्तिलाई भेटी दिनु पर्यो अथवा केही सहायता गर्न चाहनुहुन्छ भने त्यहाँ एउटा एप छ, त्यो एपमा क्लिक गरेर त्यहाँ पेट्रोन भन्ने त्यसको वेबसाइटको नाम पेट्रोन। पेट्रोन भन्ने बित्तिकै कसैलाई सहायता गर्ने व्यक्ति। अनि अङ्ग्रेजी शब्द पेट्रोनाइजिङ भन्ने एउटा शब्द छ। यसको मतलब मैले कसैलाई सहायता गरेपछि त्यसपछि त्यो व्यक्तिलाई आफ्नो बसमा राख्न चाहनु। अनि कोरिन्थीमा कोही कोही यस्ता प्रभावशाली विश्वासी समुदाय रहेछन् जसले पावललाई चाहिँ सहायता गर्दाखेरि पेट्रोनाइज गर्न खोज्यो, नियन्त्रण गर्न खोज्यो। अनि पावलले इन्कार गरिदियो, म तिमीहरूको दास हुँ, म तिमीहरूको सेवक हुँ, तिमीहरूको दास हुँ, तर तिमीहरू मेरा मालिक होइनौ भन्ने वाक्यांश त्यहीँबाट निस्किन्छ। र कोरिन्थीको चर्चका विश्वासीको भेटी पनि पावलले लिन इन्कार गरिदियो। कोरिन्थीको चर्चमा उठेको भेटीबाट पनि उनले तलब लिन इन्कार गरिदियो। त्यसपछि त्यो गरेपछि त्यहाँका विश्वासीहरू पावलसँग अति चिडिए, रिसाए, यो अहङ्कारी घमण्डी। बरु उनले फिलिप्पीको मण्डलीले पठाएको भेटी स्वीकार गरे, थेसलोनिकीको मण्डलीले पठाएको भेटी स्वीकार गरे, हुनसक्छ एफिसीको मण्डलीले पनि सहायता गरेको थियो होला। तर कोरिन्थीमा चाहिँ यस्ता विश्वासी देखा परे जो चाहिँ आफ्नो सम्पत्तिद्वारा मण्डलीको नेतृत्वलाई नियन्त्रण गर्न खोज्न थाले, मेरो भनेको हुनुपर्छ। अनि पावलले तिनीहरूलाई त्यसै कारण नराम्रोसँग नयाँ नियममा सबैभन्दा बढी व्यङ्ग्यात्मक गाली गरेर लेखेको पत्र हो पहिलो कोरिन्थी। त्यस्तो समस्या त्यतिखेर पनि थियो, तर त्यसका बावजुद मण्डली जहिले पनि विश्वासीको घरबाट, पास्टरको घरबाट, अगुवाको घरबाट, प्रेरितहरूको घरबाट विकसित हुँदै गयो, कारण सम्बन्ध मजबुत थियो त्यो बेलामा। त्यस्तै प्रकारले यूहन्नाले पनि आफ्नो जीवनबाट थुप्रै अरू चेलाहरू उत्पादन गर्नुभएको थियो। पावलले पनि, पत्रुसले पनि, सबैले यी प्रेरितहरूले आफ्ना चेलाहरू उत्पादन गरेर विभिन्न ठाउँमा ती चेलाहरूकै घरमा, तिनीहरूकै सहरमा नयाँ नयाँ मण्डलीहरू स्थापना भएका थिए। र तिनै मण्डलीहरू मध्येको एउटा मण्डली यो तेस्रो यूहन्नामा देखा परेको मण्डली हो। सायद यो एफिसीको कुनै नजिकै गाउँठाउँमा भएको चर्च हो या यो एफिसीकै चर्च हो, निश्चित रूपले हामी भन्न सक्दैनौँ। यूहन्ना कहाँ थिए यति बेलामा त्यो पनि हामी भन्न सक्दैनौँ। कतिको भनानुसार त यूहन्ना पत्मोसको टापुमा कैदमा थिए पनि भन्छन्, थियो थिएन, तर यसो हेर्दाखेरि यूहन्ना अझै कैदमा छैनन्, कुनै अर्कै सहरमा सेवा गर्दैछन्। अनि त्यो सहरबाट उहाँले भाइहरूलाई सुसमाचारको प्रचारको लागि मण्डलीमा सेवा प्रचार विभिन्न सहरमा पठाउँदाखेरि तेस्रो यूहन्नाको पत्र लेखिएको मण्डलीमा पनि यूहन्नाद्वारा पठाइएका प्रभुका सेवकहरू आइपुग्छन्। जब ती सेवकहरू आए, ती सेवकहरूले त्यो मण्डलीमा भएको समस्या देखे। त्यसपछि ती भाइहरू फर्केर गए, यूहन्नालाई बताइदियो फलानु मण्डलीमा समस्या छ, एकजना व्यक्ति यस्तो छ जसले त्यो मण्डलीमा भाँडभैलो बनाएको छ। पेट्रोनाइजिङ भन्ने शब्द, त्यो सायद धनी खाने मान्छे थियो, सायद त्यसैको घरमा पनि यो मण्डली हुन सक्छ, त्यसको त्यहाँ अधिकार थियो। अनि त्यसले यूहन्ना प्रेरितलाई पनि स्वीकार गर्न इन्कार गरिरहेछ र यूहन्नाको तर्फबाट आएका भाइहरूलाई पनि इन्कार गरिरहेछ र त्यहाँका स्थानीय विश्वासीहरू जो साँचो परमेश्वरको सेवा गर्न चाहन्थे तिनीहरूलाई पनि हुनु नहुनु कुरो लाएर बहकाएर भाँडभैलो मचाउन खोजिरहेछ। जसरी हुन्छ मण्डलीलाई क्षति पुर्याउने उसको मनसाय त्यहाँ देखिन्छ। अनि त्यो समस्या त्यतिखेर पनि, त्यो समस्या आज पनि छ मण्डलीमा। त्यसै कारण यो मण्डलीबाट यूहन्नाले लेखेको पत्रमा असल सेवकको चरित्र झल्काउनको लागि केही सिद्धान्त मैले तपाईँको कागजमा त्यहाँ राखेको छु। आउनुहोस् हामी यसलाई पढौँ। आज हामी एउटा यस्तो पुस्तकमा प्रवेश गर्दैछौँ जुन बाइबलको सबैभन्दा छोटो दस्तावेजहरूमध्ये पर्छ, तर नेतृत्वका लागि बाइबलका सबैभन्दा गहिरो र व्यवहारिक शिक्षाहरू यसमा समावेश गरिएका छन्। तेस्रो यूहन्ना केवल एउटा पत्र होइन, यो तीनवटा नेतृत्वका चरित्रको तुलना पनि हो। तीन प्रकारका व्यक्ति त्यहाँ छन् र तिनै प्रकारको चरित्र ती व्यक्तिहरूले प्रस्तुत गरिरहेका छन्। र असल व्यक्ति हामी बन्नको लागि कसको चरित्रलाई अनुसरण गर्ने त्यो हाम्रो हातको कुरो हो। गायस एउटा त्यो व्यक्ति छ जसले सत्यमा हिँड्ने उदार सेवकको चित्रण गर्दैछ। गायस भन्ने बित्तिकै त्यो व्यक्तिलाई हामी सम्झिन्छौँ जो सत्य मार्गी छ, जो इमान्दार छ, जो प्रेमिलो छ, जो अतिथि सत्कार गर्नमा निकै अग्रसर छ। त्यो अगुवा जो सेवा गर्नको लागि आफ्नो जीवन सुम्पेर बसेको छ। डियोत्रिफस घमण्डी, स्वार्थ केन्द्रित, नियन्त्रणकारी, अरूलाई जसरी पनि आफ्नो बसमा राख्न खोज्ने, उसले भनेको त्यहाँ भएन भने ऊ त्यसपछि बमन्डर मचाउनु पनि पछि नहट्ने र उसको कुरा त्यहाँ चल्नै पर्ने, उसले सबै कुरामा नियन्त्रण राख्नै पर्ने, उसको अनुमति बिना कसैले केही गर्न नपाउने, त्यस्तो खालको व्यक्ति अगुवा डियोत्रिफस। डेमेट्रियस चाहिँ जो पूर्ण गवाहीले भरिएको व्यक्ति, अर्थात् उसले जहाँ जान्छ जहाँ जान्छ असल गवाही छोडेर जान्छ। ऊ जससँग सम्बन्ध कायम गर्छ त्यो व्यक्तिले उसको बारेमा राम्रो मात्र भन्छ। एउटा उदाहरणीय गवाही भएको व्यक्ति, चरित्रवान व्यक्ति, सेवामा दागरहित व्यक्ति भन्दा पनि हुन्छ। यहाँसम्म कि यूहन्नाको पत्र अनुसार त परमेश्वरले पनि त्यो व्यक्तिको जीवनमा दाग नदेखेको जस्तो व्यक्ति। गाह्रै छ त्यस्तो व्यक्ति बन्न त। सत्यले समेत गवाही दिनुहुन्छ कि डेमेट्रियस यस्तो इमान्दार, सज्जन, सत्यनिष्ठ व्यक्ति। तीनजना व्यक्ति छन् जो आफ्ना कमी कमजोरीका बावजुद पनि सेवा गर्न चाहन्छन्, तर एउटा चाहिँ आफ्नो उद्देश्य पूर्ति गर्नको लागि मण्डलीलाई प्रयोग गर्न चाहन्छ भने अर्का दुईजना छन् जो आफ्नो सम्पूर्ण जीवन दिएर मण्डली निर्माण गर्न चाहन्छन्। परमेश्वरको हातमा आफैलाई सुम्पेर प्रभु मलाई प्रयोग गर्नुहोस् भनेर उनीहरू दिइरहेछन्। त पहिलो कुरो, त्यो नेतृत्वको कुरो गर्नुभन्दा पहिला पनि यो प्रार्थनालाई हामी हेरौँ। 2 पदमा, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। वास्तवमा यो प्रार्थनालाई पढ्दाखेरि हामीले यसरी पढ्दा राम्रो होला, जसरी तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु, त्यस्तै किसिमले मेरो प्रार्थना छ कि तिम्रो शरीरमा स्वास्थ्य होस् र तिम्रो आर्थिक कारोबारमा उन्नति होस्। राम्रोसँग सुन्नुहोस् है, हामीले यो ट्रान्सलेसनमा हराएको मर्म छ यहाँनिर। यूहन्नाले गायसलाई पत्र लेख्दाखेरि गायसको निम्ति उहाँले प्रार्थना गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि जसरी तिम्रो आत्मिक वृद्धि हुँदैछ त्यसै गरी तिम्रो शरीरमा चङ्गाई होस् र तिम्रो आर्थिक क्षेत्रमा वृद्धि होस्। सबै कुरोमा भलो भन्ने शब्द चलाएको छ त्यहाँ। भन्न खोजेको कुरो के हो? अङ्ग्रेजी शब्द आउँछ प्रस्पर, प्रस्पेरिटी, नेपाली शब्द समृद्धि, वृद्धि, उन्नति, प्रगति। अनि यो नेपाली ट्रान्सलेसनमा पनि त्यो शब्द खाइदियो। अनि हिजो आज प्रायः जसो यो प्रचार गर्दाखेरि पास्टरहरूले पनि त्यो शब्द चलाउँदैनन्, कारण अर्को एउटा समुदाय छ जसले के भन्छ भने येशू प्रभुमा विश्वास गरेपछि हामी धनी बन्नुपर्छ। उनीहरूको जोड चाहिँ धनी धनी धनी, तिमीहरू विश्वास गरेपछि धनी, धनी पनि कसरी धनी? परमेश्वरले दिएर होइन कि तिमीहरूले मलाई भेटी पठायो भने बल्ल परमेश्वरले तिमीलाई आशिष दिनुहुनेछ। प्रोस्पेरिटी गस्पल भन्छौँ। समृद्धिको सुसमाचारको मुख्य समस्या परमेश्वरले आशिष दिनुहुन्छ भन्नमा होइन। समृद्धिको समाचारको मुख्य समस्या चाहिँ यी समृद्धिका प्रचारकले के भन्छन् भने तिमीहरूले मेरो सेवकाईमा भेटी पठायो, मलाई भेटी दियो, मलाई दशांश पठायो भने बल्ल परमेश्वरले तिमीहरूलाई आर्थिक रूपले उन्नति गर्नुहुनेछ। त्यो चाहिँ ठगी हो। तर यहाँ चाहिँ यूहन्नाले गायसको निम्ति प्रार्थना गर्दैछन्, तिम्रो आत्मिक उन्नतिकै अनुपातमा तिम्रो शरीरमा पनि स्वास्थ्य होस्। सायद हुनसक्छ गायस बिरामी थिए, ती आएका भाइहरूले भन्यो होला गायस एकदमै यस्तो सेवक हुनुहुन्छ तर उनको शरीरमा अलिक कमजोर छ। अनि यूहन्नाले भन्दैछ जसरी तिम्रो आत्मिक वृद्धि भएको छ त्यस्तै किसिमले तिम्रो शरीरमा चङ्गाई होस् र त्यसपछि तिम्रो काम धन्दा व्यवसाय सबै क्षेत्रमा जे जे तिमी गर्दैछौ, खेतीपाती जे छ त्यसमा पनि परमेश्वरले उन्नति गर्नुभएको होस्। यो परमेश्वरका दास यूहन्नाले उनको सङ्गी सेवक विश्वासयोग्य चेलाको निम्ति गरेको प्रार्थना हो, जो आज हामी पनि आफ्नो लागि त्यो प्रार्थना स्वीकार गर्न सक्छौँ। किनभनेदेखि प्रेरितहरूको इच्छा, प्रेरितहरूको वचन, प्रेरितहरूको प्रार्थना परमेश्वरको इच्छा, परमेश्वरको वचन हो। नयाँ नियममा प्रेरितहरूलाई पवित्र आत्माले प्रेरणा दिनुभयो र उनीहरूले लेखे र आज हाम्रो हातमा त्यो वचन छ। त्यस्तै किसिमले प्रेरितहरूले हाम्रा लागि गरेका जति पनि प्रार्थना छन् ती हाम्रो लागि परमेश्वरकै हृदयबाट निस्केको परमेश्वरकै चाहना भनेर हामी स्वीकार गर्न सक्छौँ। त यो प्रार्थना त्यो व्यक्तिको लागि गरिएको छ जसले मण्डलीमा एउटा उत्तम अगुवामा हुनुपर्ने गुण प्रस्तुत गरेको छ। दोस्रो बुँदामा जानुहोस्, नेतृत्व सिद्धान्त नम्बर 1 मा के लेखिया छ भने नेतृत्व आत्मिक स्वास्थ्यबाट सुरु हुन्छ। गायसले आफ्नो जीवनमा जति पनि काम गरिरहेको छ त्यसको जग चाहिँ उसको आत्मिक उन्नति थियो। यूहन्नाले भन्दैछ जसरी तिम्रो आत्मिक वृद्धि भइरहेको छ त्यसरी अरू क्षेत्रमा तिम्रो उन्नति होस्। त सेवाको आधार भनेको नै तपाईँ मेरो आत्मिक जीवन हो। जुन कुरो येशू प्रभुले पनि मार्था र मरियमसँग वार्तालाप गर्दाखेरि भन्नुभयो, मार्था मार्था तिमी धेरै कुराको लागि चिन्ता यता पनि उता पनि गर्छ, थाक्छौ, निराश हुन्छौ, हतोत्साहित हुन्छौ, कुन दिन सेवका नै छोडेर जान सक्ने सम्भावना हुन्छ। तर हेर मरियमलाई हेर, उनले परमेश्वरको वचन छानेको छ, आत्मिक जीवनको लागि भोकाएकी छन्, तिर्खाएकी छन्। र जब आत्मिक जीवनमा हामी बलियो हुन्छौँ त्यहाँबाट हाम्रो सेवा निस्किन्छ। हृदयमा परमेश्वरको राज्य जब भरिएको हुन्छ त्यसपछि हातबाट निस्कने, मुखबाट निस्कने सेवा आफै आशिषमय हुन्छ। यदि हृदयमा परमेश्वरको राज्य नभएर स्वार्थ लुकेको छ भने त्यो व्यक्ति भोलि गएर मण्डलीको मुख्य अगुवा भयो भने त्यसले मण्डली सखा पार्दिन सक्छ, विश्वासीहरूलाई ठुलो धोका हुन सक्छ। यूहन्ना भन्छन् जसरी तिम्रो आत्मा समृद्ध छ म प्रार्थना गर्छु तिमी सबै कुरामा समृद्ध हौ। यहाँ दुई महान सत्य छ, नेतृत्व बाहिरबाट होइन भित्रबाट सुरु हुन्छ। सेवकाईको चरित्र हाम्रो आत्माको स्थितिद्वारा निर्धारण हुन्छ। भित्र पहिला ठिक भएको खण्डमा बाहिर आफै ठिक हुन्छ। सेवकाईको क्षेत्रमा मात्र होइन, हाम्रो व्यक्तिगत जीवनमा पनि लागू हुन्छ, तपाईँको परिवारमा पनि यो लागू हुन्छ। नेतृत्व बाहिरबाट होइन भित्रबाट सुरु हुन्छ। आत्मिक स्वास्थ्यका सङ्केतहरू, कुन चाहिँ व्यक्ति भित्र सन्चो छ, कुन चाहिँ व्यक्ति आत्मिक रूपले ठिक छ भन्दा नियमित वचन अध्ययन गर्ने व्यक्ति। तपाईँ मण्डलीमा सेवा गर्न चाहनुहुन्छ, एल्डर, डिकन अथवा सन्डे स्कुलको जवान सङ्गति, कुनै पनि क्षेत्रमा मण्डलीमा तपाईँ सेवा पुर्याउन चाहनुहुन्छ भने पहिलो लक्षण तपाईँ निरन्तर बाइबल अध्ययन गर्नुहुन्छ, वचन पढ्नुहुन्छ अनि प्रार्थनामा तपाईँ अनुशासित हुनुहुन्छ, समयमा प्रार्थना गर्नुहुन्छ, हरेक दिन प्रार्थनामा समय बिताउनुहुन्छ। पवित्र आत्मामा निर्भरता, पवित्र आत्माको भरपुरीको लागि तपाईँ भोगाउनुहुन्छ, तिर्खाउनुहुन्छ। अनि पापसँग निरन्तर सङ्घर्ष, यसको मतलब हामी कहिल्यै पापै गर्दैनौँ भन्ने होइन, गल्ती गर्ने बित्तिकै हामी पश्चाताप गरेर त्यसको विरुद्धमा हामी उभिन्छौँ र प्रभुको चरणमा गएर भने, हे परमेश्वर म माथि दया गर्नुहोस्, हे पवित्र आत्मा मलाई यो खाडलबाट निकाल्नुहोस् भनेर हामी पापलाई हल्का रूपले लिँदैनौँ।
हामीले कसैको चित्त दुखाएका छौँ भने तुरन्तै गएर क्षमा माग्छौँ। यदि कसैले हाम्रो चित्त दुखाएको छ भने त्यसलाई चाहिँ घृणाको दृष्टिकोणले हेर्नुभन्दा बरु त्यसको लागि प्रार्थना गर्छौँ। त्यसले क्षमा नमागे तापनि हामी मन मनमै आफ्नै जीवनमा त्यसलाई क्षमा दिएर प्रभुको सामनेमा उसको लागि प्रार्थना गरिरहेका हुन्छौँ। पापसँग सङ्घर्ष गर्नु भनेको त्यो हो। पाप गर्नु भनेको खालि जाँड रक्सी खानु र रन्डीबाजी गर्नु मात्र पाप होइन। कसैलाई क्षमा नदिनु पनि पाप हो। कसैसँग क्षमा नमाग्नु पनि पाप हो। रिस गर्नु पनि पाप हो। डाहा गर्नु पनि पाप हो। कहिलेकाहीँ तपाईँको अब कुनै व्यक्तिले राम्रो गर्ने बित्तिकै तुरन्तै त्यसको विरुद्धमा सोचाइ आइहाल्छ, खती भइदिएको पनि हुन्थ्यो नि भन्ने आत्मा आउँछ नि, त्यो पनि पाप हो। हामी तुरन्तै पश्चाताप गरेर निश्चल हृदय लिन्छौँ अनि नम्रतामा हाम्रो जीवन अगाडि बढाउँछौँ भने तपाईँ मण्डलीको लागि बहुमूल्य व्यक्ति हुनुहुनेछ, महँगो व्यक्ति, पैसाले कहिल्यै किन्न नसकिने व्यक्ति। अस्वस्थ आत्मा भएको अगुवाको सङ्केत चाहिँ थकित, जहिले पनि ए ल्वासे पारा, कति फेरि मलाई नै भन्नु होला है, माफ गर्नुहोस् है। क्रोधित, जहिले पनि रिसाउने, झगडा गर्ने, सानातिना कुरामा रिसाउने, त्यो अस्वस्थ अगुवा, भित्र कहीँ न कहीँ किरा परेको छ। रिस, आत्मकेन्द्रित, यो त स्वार्थ केन्द्रित, आफ्नो मनको कुरा मात्र उसलाई गर्न मन लाग्ने। कहिले काहीँ उसले यो काम छ, चार पाँचवटा काममध्ये कसलाई यी कुन कुन क्षेत्रमा तपाईँ गर्न चाहनु, म यो गर्छु भनेर उसले पहिले छान्न पाइहाल्छ। कहिल्यै अरूले त्यसको भाग छानिदियो अनि उसले चाहिँ अर्कै पऱ्यो भनेदेखि गर्दिनँ यस्तो सेवा, उसले चाहेको मात्रै हुने त्यहाँ। आत्मकेन्द्रित, आफू केन्द्रित, अस्थिर। आज एकदमै खुसी छ, भोलि एकदमै कालो चुक खाएको जस्तो अनुहार ल्याएर आउँछ, भरै पर्न नसक्ने, हाँसेको हो कि रोएको हो पनि थाहा नहुने अस्थिर व्यक्ति। भित्र ठिक छैन भने यी बाहिर यस्ता लक्षणहरू देखा पर्दछन्। डियोत्रेफस जस्तै व्यवहार देखिन थाल्छ। त्यसपछि विभाजन, कुरा काट्ने, अर्कालाई खसाल्ने, अगुवाको विरोध गर्ने, कुरा लाउने, विभाजनको बिउ रोपिदिने। स्वस्थ आत्मा भएको अगुवा चाहिँ गायस जस्तै उदारता, शान्तिप्रिय, नम्रता, सत्यप्रेमी। त्यसै कारण यो भन्न सकिन्छ कि नेतृत्वको पहिलो मैदान हाम्रो आत्मा हो। तपाईँ आफ्नो आत्मामा विजय हुनुभयो भने प्रभुले दिएको सेवकाईमा विजय हुनुहुनेछ। नेतृत्व सिद्धान्त दोस्रो, नेतृत्वको दोस्रो सिद्धान्त नेतृत्व सत्यमा हिँड्ने जीवन हो। 3 पदमा हेर्नुहोस्, तपाईँको बाइबल छ भने, कतिजना भाइहरू आएर तिम्रो जीवनका सत्यताको गवाही दिँदा म साह्रै आनन्दित भएँ। तिमी साँच्ची नै सत्यताको अनुसरण गर्दछौ। मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरो मेरो लागि के हुन सक्छ र? यो पद जहिले जहिले म पढ्छु मलाई मेरो ससुराको याद आउँछ। बुढो मान्छे पहिलोपटक काठमाडौँ आउनु भएको थियो अनि बुवालाई मैले वचन दिनुहोस् भनेर मण्डलीमा पहिलोपटक बोल्न उहाँले यो वचन लिनुभएको थियो। अनि मेरा छोराछोरीहरू सत्यमा हिँडडुल गर्छन् भन्ने कुरा जान्न पाउनु, सुन्न पाउनु भन्दा मेरो निम्ति अर्को कुनै आनन्दको कुरो छैन। र यसरी मेरो छोरी र मेरो ज्वाइँले आज जो सेवा गर्दैछन् त्यो नै मेरो आनन्द हो। यूहन्नाले गायसलाई भन्दैछ पत्रमा, गायस भाइहरू फर्केर आउँदाखेरि तिम्रो सत्यनिष्ठताको बारेमा बताए कि तिमी सत्यमा हिँड्छौ र सत्यमा आधारित जीवन बिताएको सुन्न पाउँदा त्योभन्दा बडो ठुलो अर्को कुनै आनन्द छैन। एउटा पास्टरको लागि पनि जब उसका मण्डलीका अगुवा र विश्वासीहरू परमेश्वरको वचनमा अडिग भएर सत्यवादी आत्मामा बलियो भएका उसले भेट्टाउँछ भनेदेखि उसको जीवन सारा समस्याका बावजुद पनि आनन्दले भरिएको हुन्छ। त्यसै कारण एउटा असल अगुवामा हुनुपर्ने गुण चाहिँ सत्य बोल्नुहोस्, कहिले पनि झुटो न। शैतान कसको पिता हो? झुटको पिता। येशू प्रभुले त्यसै कारण तिनीहरू यहुदीका धर्मगुरुलाई तिमीहरू कसका सन्तान हौ आफै थाहा पाऊ। अब्राहमको सन्तान हुन्थ्यौ भने के के गर्थ्यौ? तिमीहरूको पिता यस्तो थियो, तिमीहरू पनि त्यस्तै छौ।
झुटको पिता शैतान हो। र यदि एउटा क्रिस्चियनले झुट बोल्छ भने, अगुवाले झुट बोल्छ भने उसले त्यतिखेर आफूलाई कसको सन्तान बनाउँदैछ? झुट बोल्दाखेरि शैतान अत्यन्त खुसी हुन्छ। एफिसी 4:27 परमेश्वरको वचनले भन्छ, शैतानलाई मौका नदेऊ। कसरी दिन्छौँ हामी शैतानलाई मौका? जब झुट बोल्छौँ, जब रिसाउँछौँ, क्रोधी हुन्छौँ, तितोपनाले भरिएका हुन्छौँ, व्यभिचारले भरिएका हुन्छौँ, शैतानले हाम्रो जीवनमा वैधानिक अधिकार पाउँछ पाइलट चाल्ने। ए शैतान त फलानुको जीवनमा किन आइस भन्दाखेरि, किनभनेदेखि मलाई यहाँ आउने अधिकार उसले दिएको छ, ऊ झुट बोल्दैछ। त्यसै कारण त हाम्रो आत्मिक हात हतियारको बारेमा बयान गर्दाखेरि पावलले के भनेको छ? हाम्रो पेटी केले बनेको? सत्यताको पेटीले आफ्नो कम्मर कस। एउटा असल नेतृत्वमा हुने गुणमध्ये सत्यवादी। सानातिना कुरामा यहाँ त सत्य भन्ने बित्तिकै येशू प्रभु बाटो, सत्य र जीवन प्रभु नै हुनुहुन्छ। परमेश्वरको वचन सत्य, परमेश्वर सत्य हो। त्यो एउटा दार्शनिक हिसाबले पनि, व्यवहारिक हिसाबले हामी सत्य बोल्ने व्यक्ति हुनुपर्छ। सजिलै तपाईँ झुट बोल्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा शैतानलाई काम गर्ने ठाउँ दिँदै हुनुहुन्छ। छोराछोरीसँग पनि सत्य बोल्नुहोस्। हामी कहिलेकाहीँ छोराछोरीलाई चित्त नदुखोस् भनेर पनि झुट बोलिदिन्छौँ। लोग्ने स्वास्नीसँग सत्य बोल्नुहोस्। कहिलेकाहीँ झगडा नहोस्, श्रीमतीले मलाई गाली नगरोस् भनेर हामी कुरा बनाएर बोल्छौँ। बाहिरबाट आउने बित्तिकै काम बिगारेर आएछ भनेदेखि भन्नुपर्ने कुरा भन्न छोडेर अर्कै कुरा लगाइदिन्छौँ, अनि ताकि श्रीमतीले गाली नगरोस् भनेर। श्रीमानले पनि त्यस्तै गर्न सक्छ। कुनै पनि क्षेत्रमा जब हामी झुट बोल्छौँ, अयोग्य सेवक। बढाइ चढाइ गर्नु, बनावटी कुरा देखाउनु, सबै असत्य सेवक, अयोग्य सेवक। सफल नेतृत्व सत्यमा हिँड्छ। यूहन्ना गायसको प्रशंसा यसो गर्छन्, मेरा सन्तानहरू सत्यमा हिँडिरहेको सुन्दा योभन्दा ठुलो आनन्द अरू केही छैन। सत्यमा हिँड्ने अगुवा बोलीमा मात्र होइन, आचरणमा सत्य देखिन्छ। वचन सिकाउने मात्र होइन, जीवनमा त्यो वचन कार्यान्वयन गर्छ। नियम पालन गर्ने मात्र होइन, उसले आफ्नो जीवनको मूल्यमा वृद्धि ल्याउँछ। ऊ चाहिँ एकदमै भनेको मान्ने मात्र होइन कि ऊ साँच्चै मूल्यवान व्यक्ति हुन्छ। धर्मशास्त्र नेतृत्वको कम्पास बन्छ उसको लागि। कम्पास भन्नाले मार्गदर्शक, वचन नै उसको जीवनको मार्गदर्शक बन्दछ। सत्यमा नहिँड्ने अगुवा कस्तो हुन्छ? दोहोरो चरित्र भएको, यता पनि ठिक्क उता पनि ठिक्क, यहाँ पनि ठिकै त्यहाँ पनि ठिकै। दोहोरो चरित्र कहिले पनि परमेश्वरको राज्यमा सफल सेवक बन्नबाट हामीलाई बन्न दिँदैन। हामीलाई स्वार्थी, जे पनि गर्दछ उसले आफ्नो स्वार्थमा निहित भएर निर्णय गर्छ। शक्तिको दुरुपयोग, यस्तो खालको व्यक्ति जब ठुलो पास्टर बन्छ, अगुवा बन्छ, एल्डर डिकन बन्न गयो भने त्यसपछि उसले त्यहाँ अरूलाई हेप्नको लागि अरूमाथि हैकम जमाउन थाल्छ। शक्तिको दुरुपयोग। पास्टर, एल्डर, डिकन, अगुवा बन्नुको मतलब हामी त विश्वासीलाई सेवा गर्नको लागि त्यहाँ जाने हो, हैकम जमाउनको लागि होइन। रवाफ देखो, पुलिसको रवाफ देख्नुभयो कति हुन्छ? पुलिसको वर्दी लाउने बित्तिकै उनीहरू भूत चढ्छ अरे। कतिजना हुनुहुन्छ यहाँ पुलिसमा? कोही हुनुहुन्छ? गोकुल भाइ त आर्मीमा थियो क्या है। पुलिसको बुट टोपी फुली लाएपछि उनीहरू त्यही भएर त अस्ति भागा भाग पऱ्यो, यहाँ देशैमा पुलिस नभएको जस्तो भयो। कारण पुलिसलाई मान्छेले यति हेला गर्दो रहेछ, रिस रहेछ पुलिसको सँग। पुलिसले त हामीलाई सुरक्षा दिनुपर्ने हो, सेवा प्रदान गर्नुपर्ने हो, तर हाम्रो देशमा पुलिसले के गर्छ? शक्तिको दुरुपयोग गर्छ, अनावश्यक ठाउँमा मुख छाड्छ। कुनै अपराधीलाई, कुनै दोषीलाई शङ्काको भरमा पक्रिँदाखेरि पनि एकदमै त्यो पक्रिने बेलामा लछार पछार गर्नै पर्ने। विकसित देशमा पुलिसले इमान्दारिता साथ आफ्नो काम गर्छ, किनभने पुलिसको काम शक्तिको दुरुपयोग गर्ने होइन, शक्तिको सदुपयोग गर्ने हो। अपराधीलाई ठिक गर्ने हो, निर्दोष मान्छेलाई सुरक्षा प्रदान गर्ने हो। अगुवाले त्यस्तै किसिमले विश्वासीलाई सेवा प्रदान गर्नुपर्ने हो। कोही विश्वासीमा चोटपटक लाग्यो, घाउ लाग्यो, लोग्ने स्वास्नीमा झगडा भयो, छोराछोरी बिग्रे, बिरामी परे, त्यति बेलामा अगुवाले कसरी हुन्छ, ल तिमीले यो गर्दाखेरि यस्तो भएको भनेर त्यो लागेको घाउमा नुन चुक छर्किनुको सट्टामा त्यहाँ मलमपट्टि लगाउनु पर्ने हो। त्यो चाहिँ शक्तिको सदुपयोग। तर दोहोरो चरित्रको स्वार्थी अगुवाले आफ्नो शक्तिको दुरुपयोग गर्दछ र विसङ्गति साक्षी त्यसपछि साँच्ची बिग्रिँदै जान्छ। चर्चलाई शिक्षणभन्दा बढी सत्यमा हिँड्ने गोठालो चाहिन्छ। सिकाउनमा पोख्त हुँला रे म, तर मैले मेरो जीवनमा कहिले पनि भनेको कुरो व्यवहारमा उतारेको छैन भने त्यो बेकारै हो। येशूको सामनेमा अन्तिममा जब म उभिनेछु त्यति बेलामा मेरो जीवनमा बाँकी रहेको के खरानी मात्रै हुनेछ।
तपाईँ कतिजना प्रभुको सामनेमा जाँदाखेरि तपाईँ र मेरो जीवन पूर्ण रूपले आगोबाट खारिनेछ। तपाईँले परमेश्वरको लागि जे जति गर्नुभएको छ यहाँ, त्यो सबै यो एयरपोर्टमा जाँदाखेरि स्क्यानिङ मसिनमा हालिन्छ नि तपाईँको झोला, स्वर्ग जाँदाखेरि पनि तपाईँको जीवनदेखि लिएर तपाईँका सेवाहरू सबै त्यस्तै प्रकारको मसिनभित्र हालिनेछन्। यदि त्यो घाँस पराल र काठबाट बलेको कुरो भट्टीमा सबै खरानी मात्र हुन्छ, तर सुन चाँदी र बहुमूल्य पत्थर छ भने त्यो खरानी हुने छैन। तपाईँ र मेरो सेवकाई जीवनको अन्तिमसम्म सुन चाँदी र बहुमूल्य सरह प्रभुको सामनेमा प्रस्तुत हुने हो भनेदेखि अहिले म कुन प्रकारको सेवा गर्दैछु, बोलेर बोलेर मात्रै तपाईँलाई चाहिँ धम्की दिइरहेको छु कि वास्तवमा मैले बोलेको कुरो जीवनमा अभ्यास पनि गरेको छु? यदि अभ्यास गरेको छु भनेदेखि एक दिन आशा मण्डली पनि त्यही भट्टीबाट जानेछ। आशा मण्डलीका विश्वासहरू मैले जति पनि शिक्षा दिएका सबै कुराहरू भएर जाँदाखेरि उतापट्टि आउँदाखेरि त म त एउटा आगोबाट निकालेको एउटा त्यान्द्रो जस्तो टुङ्रुङ्ग त्यहाँ उभिएको छु, मेरो सारा सेवकै खाग खरानी मात्रै। अनि त्यति बेलामा येशूले मलाई हेर्दाखेरि बिचरा ल बाबु जसो तसो आइसके स्वर्गमा, तर यदि त्यो सुन चाँदी र बहुमूल्य पत्थर ध्यान, स्याबास मेरो विश्वासयोग्य दास, त सानो कुरामा विश्वासयोग्य भएको थिइस्, अब तेरा मालिकको ठुलो खुसीमा प्रवेश गर। त्यो स्याबासी प्रभुले त्यतिखेर त झुट बोल्ने असत्यवादी व्यक्ति अन्तिममा खरानी महसुस गर्नेछ, तर नत्र भनेदेखि हामी सुन चाँदी र बहुमूल्य पत्थरमा परिणत हुनेछौँ। तेस्रो सिद्धान्त नेतृत्व सेवामा प्रकट हुन्छ, जस्तै आतिथ्य सत्कार, उदारता, सहयोगी भावना इत्यादि। भन्न खोजेको कुरो नेतृत्व खालि रवाफ पदमा आधारित होइन, उसको कामबाट देखिन्छ। विश्वासीहरूसँग व्यवहार कस्तो छ, अगुवाहरूसँग व्यवहार कस्तो छ, उसको हातमा दुई चार पैसा छन् भनेदेखि त्यसले कतिको लगानी गरेको छ परमेश्वरको राज्यमा। जब तपाईँको मण्डलीमा सेवा गर्ने सेवकहरू छन्, इमान्दार सेवकहरू छन्, मानिलिउँ तपाईँको पास्टर, तपाईँको एल्डर, तपाईँको डिकन, अनि ती एल्डर डिकन पास्टरहरूमध्ये कोही एकदमै आर्थिक रूपले कमजोर छन्, गाह्रो छ भने तपाईँ जसको हातमा दुई चार पैसा छ भने कहिलेकाहीँ गएर त्यो डिकनलाई, त्यो एल्डरलाई, त्यो अगुवालाई आशिष पनि दिनुहोस् न भनेर मात्रै के भनेको थिएँ, तपाईँहरूले त धेरैले खाम बोकेर आउनुभयो। साँचो प्रभुको सेवा गर्ने व्यक्ति दिनको लागि अत्यन्त तत्पर हुन्छ, आफूसँग भएको कुरो बाँड्न चाहन्छ। जसै गायसको जीवन, घरमा राख्छ यी सेवकहरूलाई, बाटो खर्च पनि जुटाइदिन्छ र पक्कै पनि यूहन्नालाई पनि उसले केही भेटी पठाएको हुन सक्छ। त्यो जीवन बोलेर मात्र होइन, हातले गरेर देखाइदियो। गायसले यात्रामा निस्केका सेवकहरूको सेवा सत्कार गर्यो। यो नेतृत्वको सार हो। अगुवा ढोका खोल्छ, छेकबार गर्ने होइन। अगुवाले हृदय विस्तार गर्छ अथवा ठुलो हृदय बनाउँछ। उसको मन ठुलो हुन्छ, सानो हुँदैन मन, चित्त दुखाउँदैन, तुरन्तै ठुलो मनको हुन्छ। संसाधन साझेदारी गर्छ, आफूसँग भएका साधन र स्रोतको सदुपयोग गर्छ र आफ्नै लागि मात्रै जमाएर राख्नुको सट्टामा दुःख कष्टमा परेकाहरूलाई उसले समयमै सहायता पनि गर्छ। यसको मतलब आफूसँग कहिल्यै नराख्नुहोस् भनेको होइन। बाइबलले भन्छ धर्मी जनले आफ्ना छोराछोरीको लागि उत्तराधिकार छोडेर जान्छ। सक्नुहुन्छ बचाउनुहोस्, तर त्यसका साथसाथै उदार पनि बन्नुहोस्। कहीँ न कहीँ कसै न कसैलाई सहायता गर्नुहोस्। जतिखेर उनीहरू कमाउन सक्थे, जतिखेर उनीहरूको हातमा तागत बल थियो, उनीहरूले अरूलाई आशिष दिए, उदार चित्तको बने। उनीहरू कमजोर हुँदाखेरि उनीहरूलाई आशिष पुर्याउने थुप्रै अरू मान्छेहरू आइरहेछ। त्यसपछि सत्य नेतृत्व टिम बनाउँछ, एक्लै हुँदैन। हामी एउटा समुदाय बन्न चाहन्छौँ भनेर मैले घरिघरि पहिलेदेखि नै हाम्रा अगुवाहरूलाई भन्दै आएका थियौँ। अनुयायी होइन, सेवा सहकर्मीहरू तयार गर्छ। आफ्नो मेरो पछि लाग भनेर आफ्नो त्यो भेडाहरू होइन कि साँचो विश्वासीहरू, चेतनशील विश्वासीहरू जो साँचो सेवा गर्न चाहन्छन्। हाम्रो मण्डलीमा पनि हामी त्यस्तै प्रकारका अगुवाहरू देख्न चाहन्छौँ जो साँचो चेतनशील सेवकहरू छन्। यूहन्नाले आफ्नो नामभन्दा पनि येशूको नामको त्यहाँ चिन्ता गरेको छ र असल नेतृत्व आफ्नो नाम, आफ्नो ब्रान्ड स्थापित गर्नुभन्दा पनि परमेश्वरको राज्य विस्तार भएको देख्न चाहन्छ।
त्यसपछि नेतृत्व सिद्धान्त नम्बर 4 मा हेर्नुहोस्। नेतृत्वले परमेश्वरको कार्यलाई प्राथमिकता दिन्छ, आफ्नो कामभन्दा परमेश्वरको कामलाई पहिलो स्थानमा राख्छ। गायसले येशूको नामको निम्ति काम गर्नेहरूलाई साथ, सहायता र समर्थन गरेको हामी देख्दछौँ। पक्कै पनि गायसको आफ्नो काम व्यवसाय थियो होला, गायसका आफ्नै घटिकमी भावहरू पनि थिए होलान्, तर उनले परमेश्वरको राज्यलाई पहिलो स्थानमा राखेको हामी पाउँदछौँ। र सेवकको नाममा आएका सेवकहरूलाई सहायता गर्नको लागि पनि अग्रसर भएको हामी पाउँदछौँ। नेतृत्वको असली चिनारी भनेको म आफ्नो नाम बनाउँदैछु कि वा परमेश्वरको राज्य विस्तार गर्दैछु। तपाईँ कुन उद्देश्यले चिनिन चाहनुहुन्छ? फलानु व्यक्ति अथवा येशू प्रभुको सेवक? नेतृत्व भन्छ मेरो होइन, उहाँको इच्छा पुरा होस्। आमेन। हाम्रो होइन, परमेश्वरको इच्छा पुरा होस्। आशा मण्डलीमा जे जस्तो जिम्मेवारी मैले पाएको छु त्यहाँ मेरो होइन, परमेश्वरको नाम उचालिएको होस् भन्ने धारणा हाम्रो छ भने हामी असल नेतृत्वको खामामा पर्दैछौँ। अर्को पेजमा जानुहोस्, नेतृत्व सिद्धान्त नम्बर 5 मा हेर्नुहोस्। असल नेतृत्व घमण्ड र आत्ममोहबाट पर्नबाट सचेत हुन्छ, अहङ्कारमा पर्नबाट सचेत हुन्छ। जब हामी कमजोर हुन्छौँ त्यति बेलामा नम्र हुन सजिलो हुन्छ। जब हामी गरिब हुन्छौँ त्यति बेलामा नम्र हुन सजिलो हुन्छ। जब हामी एकदमै असहाय छौँ त्यति बेला नम्र हुन सजिलो हुन्छ। तर मानिलिउँ अचानक बाबुलाल भाइको व्यापार निकै ठुलो भयो अनि काठमाडौँमा दुई चारवटा घर बनाउनु भयो, गाडी किन्नु भयो, त्यति बेलामा तपाईँले अब आशा मण्डलीका विश्वासले कुन दृष्टिकोणले हेर्नुहुन्छ? असल नेतृत्व जतिसुकै माथि पुगोस्, ऊ जहिले पनि अहङ्कारको खतराबाट आफैलाई सचेत गराउँछ। डेमेट्रियस, डियोत्रेफस, गायस यी तीनजना व्यक्तिहरूको जीवनबाट सिक्नुपर्ने पाठमा त्यो पनि एउटा आउँदैछ कि डियोत्रेफस खतरनाक मोडल हो, पहिलो बन्न चाहन्थ्यो, अधिकार अस्वीकार गर्न थाल्यो। यहाँसम्म कि प्रेरित यूहन्ना चाहिँ प्रेमको प्रेरित भन्छौँ, प्रेमिलो व्यक्तिको रूपमा हामी चिन्दछौँ। सबैभन्दा प्रेमको बढी बयान गर्नेमा आउनुहुन्छ प्रेरित यूहन्ना। परमेश्वरलाई पनि परमेश्वर प्रेम हुनुहुन्छ भनेर प्रकाशित गर्ने पनि प्रेरित यूहन्ना नै हुन्। यस्तो महान प्रभुका दासलाई समेत पनि विरोध गर्ने, उनको पनि बदनाम गर्ने व्यक्तिको गायस नामै कण्ठ गर्नुहोस् त, भन्नुहोस् म डियोत्रेफस होइन, म गायस हुँ। जब जब तपाईँमा अहङ्कार आउँछ नि त्यति बेलामा डियोत्रेफसको याद गर्नुहोस्। ऊ यस्तो आफै पहिलो पहिलो म ठुलो बन्न चाहन्छ। दुष्ट बोली र गलत समाचार फैलायो त्यसले। यूहन्नाको बारेमा हुनु नहुनु अफवाह फैलाएर विश्वासीलाई बहकाइरहेको थियो। अतिथि सत्कार गर्न मानेन, उसले त यूहन्नाको सहरबाट आएका विश्वासीहरूलाई इन्कार गर्यो। यहाँसम्म कि अतिथि सत्कार गर्नेहरूलाई गायस जस्ता व्यक्तिको पनि विरोध गर्न थाल्यो। हुनसक्छ यसले गायसलाई मण्डलीबाट निष्कासन पनि गरिदिएको हुनसक्छ, किनभने उसको घरमा मण्डली थियो, उसको शक्ति थियो, उसको पक्ष थियो त्यहाँ धेरै। अनि उसले गायस जस्ता व्यक्तिहरूलाई मण्डलीबाट निष्कासन गरेर आफ्नो गुट बनाएर गुटबन्दीमा लागेको थियो। यूहन्नाभन्दा पनि ठुलो बन्न चाहन्थ्यो। अनि यूहन्नाभन्दा ठुलो बन्न चाहनेले गायस त यूहन्नाको चेला त भयो, जतिसुकै आकाश छुओस् उसको सफलताले, तर गायस जहिले पनि झुकेको हुन्थ्यो। घमण्डी नेतृत्वका लक्षणहरू हेर्नुहोस्। प्रतिरोधी र असहयोगी, आलोचना सहन नसक्ने, सधैँ आफू सही भएको दाबी गर्ने, टिमको नाममा निजी साम्राज्य निर्माण गर्ने, सुन्न नसक्ने, स्वीकार गर्न नसक्ने, उसको कुरा मात्रै त्यहाँ हुनुपर्ने। 6 नम्बरमा हेर्नुहोस्, नेतृत्व सिद्धान्तको छैटौँ बुँदामा नेतृत्व सुधार योग्य र उदार उत्तरदायी हुनैपर्छ। सुधार योग्य र उत्तरदायी, यसको मतलब जन्म सिद्धै कोही पनि सिद्ध छैन, हामीले सुधार्नुपर्छ, बनाउनुपर्छ। अरूले मलाई सिकाउँदाखेरि मैले पनि सिक्नुपर्छ। हो रहेछ, मैले मेरो गल्ती त्यहाँ देखेन। र उत्तरदायी कसको मतलब हामीले जे गर्दैछौँ त्यसको निगरानी राख्ने व्यक्ति अथवा संरचना हुनुपर्छ। जसै हामीले गुवाहाटीमा त्यो भाइको उदाहरण दियौँ, हामीले के भनेको थियौँ भनेदेखि हामी यो मण्डलीका पास्टर हौँ, तर हामी यो मण्डलीका अगुवाहरूको अधीनमा बस्छौँ, त्यसकारण तिमी र हामी इमान्दार भएर सेवा गर्नुपर्छ भनेको त ऊ त अगुवाहरू आउँदाखेरि मात्र सेवा गर्ने भयो, हाम्रो नजरमा त ऊ अगुवा अपरिहार्य छैन, ऊ उत्तरदायी हुन्छ। याद गर्नुहोस्, त्यो भन्न खोजेको के हो भने अगुवा अपरिहार्य छैन भनेको मतलब आशा मण्डलीमा भोजराज भट्ट नभइकन मण्डली चल्दैन भन्ने छैन, गणेश तामाङ नभइकन चल्दैन भन्ने छैन। परमेश्वरले चलाउन सक्नुहुन्छ आफ्नो मान्छे, तर अपरिहार्य नभई नहुने होइन। भए त राम्रो होला होइन त, तर नभई नहुने होइन। तर अगुवा उत्तरदायी चाहिँ हुनैपर्छ। उसलाई जे मन लाग्यो, यहाँ मैले जे मन लाग्यो त्यही गर्न थाल्यो भने के हुन्छ? त्यो अगुवा भोलि गएर हानिकारक, खतरनाक बन्छ, धोका दिन सक्छ, मण्डली डमाडोल हुन सक्छ। अथवा अर्को शब्दमा आफूभन्दा माथिका व्यक्तिको अधीनमा बस्ने व्यक्ति, आफूभन्दा उपल्लो स्थानमा आत्मिक हिसाबले, बौद्धिक हिसाबले र संस्थागत हिसाबले कोही आफूभन्दा माथि छ भने म त्यो व्यक्ति, त्यो संस्था मुनि सहर्ष बसेर सेवा गर्ने व्यक्ति, त्यो चाहिँ असल नेतृत्व हो। 7 नम्बरमा नेतृत्व शुद्ध बोली, पवित्र संवाद र रचनात्मक वचनमा देखिन्छ। शुद्ध बोली जुन गुरुआमाले बताइसक्यो, पवित्र संवाद त्यो पनि सबै त्यसैमा आउँछ र यसमा मैले धेरै समय नबिताएकै राम्रो। तर जो अशुद्ध छ, जो नराम्रो अगुवा छ, त्यसले के गर्छ? निन्दा गर्छ, चुगलखोरी। यो शब्द मलाई अचम्म लागेको थियो, अङ्ग्रेजीबाट नेपालीमा उल्था गर्न खोज्दाखेरि कस्ता कस्ता शब्द आउँछन् कहिलेकाहीँ। यो हिजो आज अटोमेटिक ट्रान्सलेसन गर्न थालेँ। 8औं नम्बरमा अगुवाको जीवन अनुकरणीय हुनुपर्छ, उदाहरणीय। मेरो पावलले जसरी म येशू ख्रीष्टलाई पछ्याउँछु तिमीहरू पनि मलाई पछ्याऊ भनेर प्रेरित पावलले भन्न सकेको छ। म नेतृत्व सिद्धान्तको 8 नम्बरमा छु। तपाईँहरूले पेज यता र उता हेरेको देख्दा हराउनु भयो कि जस्तो लाग्यो। त्यस कारण अगुवाको जीवन अनुकरणीय हुनुपर्दछ। यो यूहन्नाकै पत्रकै व्याख्या हामी गर्दैछौँ, त्यहाँ पदहरू दिएको छ, तपाईँले हेर्दै जाँदा हुन्छ। भलाइको अनुकरण गर, किनकि जो भलाइ गर्छ ऊ परमेश्वरबाट हो, जो भलाइ गर्दैन त्यो परमेश्वरबाट होइन। नेतृत्वको शक्तिशाली उपकरण भनेको नै उसको उदाहरण हो। अनुकरणीय अगुवा समय पालन गर्छ, समयमै सब ठिक गर्छ, प्रार्थनाको अनुशासन हुन्छ, सत्यतामा हिँड्छ, क्षमा दिन्छ, विनम्रता, टिममा आधारित हुन्छ र नेतृत्व सिकाइ होइन, नेतृत्व देखाइ हो। सिकाइ भन्नाले सिकाउने मात्र होइन, देखाउँछ उसले, यसरी गर, हामीले यसरी गर्दैछौँ। जसै मैले तपाईँलाई बिहानको सेसनमा घरको उदाहरण देखाएँ कि त्यस्तै किसिमले तपाईँ र हामी सबैले चिनेको, जति चिनेको छौँ, सुरुका दिनदेखि नै काठमाडौँमा हामीलाई चिन्ने मित्रहरूले नि भन्नुहुन्छ, एउटा कोठामा हामी बस्थ्यौँ, अर्को कोठामा चर्च, र यहाँसम्म पनि आजसम्म पनि आशा मण्डलीको विकास हुनु नै पास्टर भोजराज भट्टको परिवार विकास भएको, यो घर अलि ठुलो भएको, नत्र हामी मजाले काठमाडौँमै अहिले नै तपाईँलाई भन्न सक्छु, चाहेको भए छोरासँग लाएर गरेर र त्यति बेला पनि आफ्नो सारा पैसा यसैमा लाउनुको सट्टामा अलिक ठिकठिकै किसिमको चर्च बनाएर राम्रो घर बनाएर बस्न सक्थ्यौँ काठमाडौँमा। तर हामीले गरेनौँ, किनभनेदेखि हामीलाई थाहा थियो एक दिन मेरो मुखबाट मैले भन्नुपर्नेछ विश्वासलाई, जसरी मैले मेरो जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राखेको छु, तपाईँहरूले पनि परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थानमा राख्नुहोस् भनेर मैले भन्नुपर्छ। त्यति बेलामा मैले उदाहरणमा भन्नुपर्छ, हेर मैले मेरो कमाइमा, मेरो जीवनमा आएका आर्थिक आशिषहरू जति पनि मैले पाएको छु ती सबै परमेश्वरको राज्यको लागि दिएको छु। र बेला बखतमा छोरासँग कहिलेकाहीँ मन चोर्छौँ हामीले, छोरा अलिकति जग्गा किन्न पाए हुन्थ्यो नि भन्दाखेरि, होइन नेपालमा भारतमा केही पनि नगर्ने, अब तिमी चुप लागेर बस, बुढेसकालमा के गर्नुपर्छ म गरौँला भन्छ उसले। अहिले पनि हामी छुट्टै ठाउँमा राम्रो घर भाडामा लिएर पनि बस्न सक्थ्यौँ काठमाडौँ गुवाहाटीमा पनि, तर हामी त्यही चर्चमा बसेको छौँ ताकि भन्न सकौँ हामीले जसरी आफ्नो जीवन, आफ्नो घर, आफ्नो श्री सम्पत्ति परमेश्वरको राज्यको लागि दिएका छौँ, सेवाको लागि दिएका छौँ, तपाईँहरूले पनि हाम्रो अनुसरण गर्नुहोस्। कहिलेकाहीँ यो अनलाइनको संसारमा वचन सुन्ने भाइहरूले देश विदेशबाट सहायता पठाउँछन् मलाई। त्यति बेलामा गुरुआमाको प्रश्न हुन्छ, यसले हामी के किनौँ मण्डलीमा, कुन चाहिँ ठाउँमा के किनौँ? कहिले पनि उसले जुत्ता किनौँ कि सुन किनौँ कि, हाम्रो त्यो दिमागै छैन। चर्चको लागि के गरौँ? अनि कहिलेकाहीँ बुढाबुढी एक्लै गफ गरे बेला हामी चाहिँ बेकुब हौँ कि मूर्ख हौँ कि बुद्धु हौँ कि के भएको होला, सेवकाई भनेपछि अरू केही चाहिँदैन। र वास्तवमा जीवन बडो आनन्दमय छ। आज हो भोलि भरे भन्दै एक दिन यो संसार छोडेर जानुपर्छ। यदि यहाँ मैले काठमाडौँमा ठुल्ठुलो भवन बनाएँ, एउटा मात्रै छोरा छ, त्यो पनि फर्किन्छ कि फर्किँदैन? अथवा छोरा आयो, छोरा नाति बसे अनि मैले सारा सम्पत्ति जोडेर गएँ, येशूको सामनेमा जाँदाखेरि सबै त्यो एक्सरे मसिनमा जाँदाखेरि खरानी मात्रै भएर उतातिर निस्क्यो भने केही काम लागेन। तर यहाँ बसुन्जेलसम्म मेरो हातमा भएको योग्यता, क्षमता, श्री सम्पत्ति पनि मैले परमेश्वरको राज्यको लागि दिएको छु भनेदेखि एक दिन त्यो सुन चाँदी भएर त्यो मसिनको पारिपट्टि निस्कनेछ। त्यसै कारण मरेर तपाईँ र म मर्दाखेरि केही पनि लान सक्दैन भन्छौँ नि, गलत, लान सकिन्छ। मर्नुभन्दा अगाडि तपाईँले आफ्नो हातमा दुई चार पैसा प्रभुले दिएछ भने त्यसलाई कसरी प्रयोग गर्नुभएको छ, त्यसले निर्धारण गर्नेछ स्वर्गमा तपाईँको कस्तो खालको इनाम छ भनेर। खरानी छ कि सुन चाँदी र बहुमूल्य पत्थर, त्यो दिन निर्णय हुनेछ। त मैले भन्न खोजेको असल सेवकले आफ्नो जीवनलाई नै पाठ बनाउँछ। अनि अङ्ग्रेजीमा यसरी भनिन्छ, ministry is the extension of our life भनेको सेवकै भन्नु नै हाम्रो जीवनको विस्तारित रूप हो। तपाईँ अगुवा हुनुभएको छ, अगुवा हुनु भनेको नै तपाईँको भित्रको आत्मिक जीवन फैलियो अलिकति, यसले हाँगा चारतिर, अब हाँगा बिगा पात पालोहरू आए, त्यहाँ चराचुरुङ्गीहरू आएर बस्ने पनि गुण पनि लाउने ठाउँ हुनसक्छ। त्यही नै हो सेवकाई। नेतृत्व सिद्धान्तको 9 नम्बरमा साक्षीद्वारा प्रमाणित हुन्छ। वचनले, बोलीले, दाबीले मात्र हुँदैन। जुन कुरो डेमेट्रियसको जीवनबाट हामीले सिक्यौँ। डेमेट्रियसको साक्षी कस्तो छ? सबैबाट राम्रो, सत्यले पुष्टि गरेको अथवा परमेश्वरले पुष्टि गरेको, अधिकारहरूले मान्यता दिएको। यसको मतलब प्रेरित यूहन्नाले पनि मान्यता दिएको, ऊभन्दा माथिको आधिकारिक व्यक्तिले मान्यता दिएको उदाहरण साक्षी। साक्षीभन्दा ठुलो डिग्री छैन, साक्षीभन्दा ठुलो प्रमाणीकरण पनि छैन। तपाईँ मेरो गवाही कहिले पनि नबिगार्नुहोस्, साक्षी नबिगार्नुहोस्, यो साक्षी राख्नुहोस्, धेरै बहुमूल्य छ। अगुवा जसको साक्षी बलियो हुन्छ, दूरदर्शी हुन्छ, विश्वासयोग्य हुन्छ, स्थायित्व ल्याउँछ। अगुवा जसको साक्षी कमजोर हुन्छ, क्षमताको पूर्ण सदुपयोगभन्दा अगाडि पतन हुन्छ। हेर्नुहोस् त, यदि हाम्रो गवाही बिग्रेको खण्डमा हामीसँग भएका क्षमताको सही सदुपयोग हुनुभन्दा पहिले हामी पतन सिद्धियो। धेरै गर्न सक्ने सम्भावना थियो होला, तर साक्षी नभएको कारण सिद्धियो। साक्षी नेतृत्वको क्यापिटल हो। यो अङ्ग्रेजी शब्द क्यापिटल भन्ने बित्तिकै पुँजी, यो हाम्रो पुँजी हो। यसलाई चलायमान गर्यो भने फाइदा हुन्छ। क्यापिटल भनेको तपाईँको हातमा रकम छ, अब त्यो रकम तपाईँले लगानी गर्नुभयो भने त्यहाँबाट फाइदा हुन्छ। त्यस्तै किसिमले तपाईँ र मेरो साक्षी चाहिँ लगानी गर्नको लागि प्रभुले दिएको सम्पत्ति हो। यसलाई चलायमान गर्दाखेरि फाइदा हुन्छ। 10 नम्बरमा नेतृत्व सम्बन्धमा आधारित हुन्छ, सम्बन्धमा आधारित हुन्छ। त्यो चाहिँ 13-14 पद यूहन्नाले भन्नुहुन्छ, लेख्ने त धेरै छ तर म आएरै भेट्न चाहन्छु। कागजमा धेरै लेख्न चाहन्न, भेटेर कुरा गर्न चाहन्छु। यूहन्ना प्रेरितको चाहना गायसको घरमा आएर गायसको मण्डलीमा त्यहाँका विश्वासीसँग आफ्नो माया प्रेमका कुरा गर्न चाहन्छ। त्यसै कारण असल नेतृत्व सम्बन्धमा केन्द्रित हुन्छ। आम्ने सामने भेटको मूल्य हुन्छ। विश्वास निर्माण गर्नमा सम्बन्धले नै काम गर्छ। हृदयदेखि हृदयसम्म, हार्ट टु हार्ट भन्छ नि एउटा। मेरो कुरा तपाईँले बुझ्नुहुन्छ, तपाईँको कुरा म बुझ्छु, मेरो खुसीमा तपाईँ खुसी हुनुहुन्छ, तपाईँको खुसीमा म खुसी छु। त्यो हो हृदयदेखि हृदयसम्मको सम्बन्ध। भौतिक उपस्थितिको शक्ति र महत्त्व हुन्छ। त्यसै कारण त हामी यसपालि जसरी भए पनि एकै हप्ताको लागि भए पनि हामी काठमाडौँमा गएर विश्वासी अगुवाहरूसँग भेटघाट गरौँ भन्ने उद्देश्यले हामी आएका छौँ। अन्तिममा 11 नम्बरमा हेरेर नेतृत्व शान्ति र एकताको वाहक हो। यो चाहिँ यूहन्नाको प्रार्थना हो, यूहन्नाको आशिष छ, शान्ति तिमीलाई होस् अथवा तिम्रो जीवनमा शान्तिको उपस्थिति होस्। अगुवाले वातावरणमा शान्ति सिर्जना गर्छ, सम्बन्धमा एकता ल्याउँछ, टिममा स्थिरता ल्याउँछ, विभाजन ल्याउँदैन। नेतृत्व हल्ला होइन, शान्तिको प्रवाह हो। हो हल्ला गर्दैन नेतृत्वले। निष्कर्षमा आजको सेवक नेतृत्वका लागि तेस्रो यूहन्नाको आह्वान छ। गायसलाई यूहन्नाले भन्छ सत्यमा हिँड, सेवा गर, उदार बन भनेर। त्यो हामीले आफैलाई भन्न सक्छौँ अथवा गायसले हामीलाई भन्न सक्छ। डियोत्रिफसले भन्न सक्छ घमण्ड छोड, किनभने उसले घमण्डको परिणाम पक्कै पनि भोग्यो होला जीवनमा। घमण्ड पतनमा नै अन्त्य हुन्छ। नियन्त्रण छाड, अरूलाई नियन्त्रण गर्न प्रयास नगर, प्रभुको डर राख भनेर सायद डियोत्रिफसले पनि भन्थ्यो होला, किनभने जब मान्छे दुःख र कष्टमा जान्छ तब उसले पाठ सिक्छ। डिमेट्रियसले भन्छ होला साँच्ची बलियो बनाऊ, व्यवहारमा उतारेपछि मात्रै बोल। असल नेतृत्वका चरित्रहरू। हामीले कुन नेतृत्व मोडल अनुसरण गर्ने? परिवर्तित अगुवाको आवश्यकता के छ त भने नेतृत्व केवल प्रवचन होइन, हिँडाइ हो, जीवन हो, सत्य हो, साक्षी हो। यदि हामी तेस्रो यूहन्नाको नेतृत्व मोडल अङ्गीकार गर्छौँ भने हाम्रो मण्डली, हाम्रो घर, हाम्रो देश सत्य, प्रेम, शान्ति र साक्षीको पुनर्जागरण हुनेछ। आमेन।